असारमा हस्तान्तरण गर्ने घोषणा भइसकेको छ। यसरी अहिले यो ठाउँमा चाहिँ हामीले यसरी काम गरिरहेको छौँ। हाम्रो उमेशजीको सेनाहरू पुरै यहाँ, सेनाहरू यहाँ पुरै।
ओहो, ए काटकुट
यसै लागि? यसैको लागि।
के
गर्नलाई हो,
यसले अब उयो हुँदैन नि त।
रामदाले सफा गर्नु थाल्यो यो भित्तालाई।
जरै काटिदिने होइन?
निकै मैला देखिएको भित्ता अनुमति लिएर बिपी पार्क सफा हुने काम चाहिँ यो सबै यस्तो भित्ताहरू मैला भएकोमा यस्तो सफा गर्ने अभियान सुरु भएको छ आज।
ल, बिपी पार्कलाई फर्मली अब दाइले सफा सुग्घर बनाउन, सफा बनाउनको लागि काम सुरु गरिदिएको छ।
तँलाई के कराउँछु?
पार्कको भित्ता जुन छ यो तल टिन रहेछ है त्यहाँ तल। ल, यसरी यो क्यानोनिङ भन्दा नि हो, रक क्लाइम्बिङ गरेको भन्दा पनि भयो होइन। केही प्रविधिहरू सामग्री प्रयोग गरेर हाम्रो रामदाइले सुरुवात गर्नुहुन्छ। धेरैले कमेन्ट गर्नुहुन्थ्यो यो सफाइ भएन, एकदमै फोहोर भयो, फोहोर देखियो, त्यसलाई पनि सफा गर्नु पर्यो, रङ गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो।
यसरी फोहोरलाई एकदम कम्प्लेन आएको थियो फोहोर।
तर यो चाहिँ अब बिपी पार्क निर्माण समितिको
दाइ कति दिनमा सक्छ यो प्रोजेक्ट गऱ्यो भने अन्दाजी?
यो आजै सक्ने हो, आजै सक्ने
समिति थियो र सँग
सबै आजै?
हो।
ए
बेलुकासम्ममा सक्ने हो।
ए
खालि
आजै सकिदिने भाइ।
अँ
तान तान केटाकेटी हो, तान।
एडभेन्चर गर्न रुचाउने व्यक्ति हाम्रो रामदाई प्याराग्लाइडिङको पाइलटै पनि हुनुहुन्छ उहाँ, पनि। यो भित्ता जो कोहीले सामान्य व्यक्ति तपाईँहरूले गर्न सक्दैनौँ, त्यसको लागि स्पेसल यो खालको चाहिँ अब प्रविधि सामग्री चाहिन्छ र रामदाइले यसरी गर्दै हुनुहुन्छ।
यो भित्तामा फोहोरहरूलाई
रक क्लाइम्बिङ पनि भनिन्छ त्यो होइन, एकदम एडभेन्चर।
ए खुट्टा राख्नु त रहेछ हौ त्यहाँ पनि है।
सबै रहेछ नि यहाँनिर हेर्नु त।
त्यो त हातले नि चढ्दा नि हुने रहेछ क्या है, बोक्ले नै भयो। के भन्छ जान्छ सक्ने।
एकछिन न, यो सबै गरिसकेर पो जम्प हान्नु।
यसको अलिक झुन्डाउने बनाउनु पर्ने छ है।
हम्मरलाई चाहिँ यस्तोमा छिराउनु नि, ठ्याक्क अड्किने ठाउँ छ त। हेर्नु त, ऊ त्यो यस्तो क्यारबिना लक गर्ने ठाउँ छ नि, हम्मरलाई त्यहाँ छिराउनु न।
कहाँ? यहाँ?
होइन, तल तल त्यो क्यारबिना लक गर्ने ठाउँमा
यहाँ भनेको?
होइन, ऊ त्यो सेतो छ नि, सेतो, अर्को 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 तल तल तल।
यहाँ
तर क्यारबिनामा लक गरेर छिराउँदा नि हुन्छ त, हो त्यहाँ त्यसमा छिराउँदा नि हुन्छ, क्यारबिना छिराउँदा नि झर्दैन।
हुन्छ, म बोकिहाल्छु त्यसलाई।
एकचोटि यता हेर्नु। ओहो,
त्यो हम्मर चाहिँ हाल्नु नि त्यहाँ,
ए सफा गर्दैछ है हाम्रो रामदाइले। यस ल यता ल ल वान दाइ त खतरा हो नि। हुँदो अब के हुन्छ होला है, अब के हुन्छ होला है। जय श्री राम प्रसाद,
हम्मर त्यहीँ हाल्नु त मैले भनेको ठाउँमा।
जय श्री राम प्रसाद राई।
हो त्यहाँ हाल्नु नि, जहाँ सहिलो छ त्यहीँ।
र यसरी अब रामदाइले एकदमै आफूले जोखिमपूर्ण एउटा साहसिक।
नयाँ बनेको छ नटेक, उता उता साइडमा साइडमा। यहाँ माथिबाट चाहिँ अहिले हामी चाहिँ धौलागिरी हिमालको बेस क्याम्पमा आइपुगेका छौँ दर्शकबिनहरू। धौलागिरी हिमालको बेस क्याम्पमा यो चाहिँ बेस क्याम्प एरिया हो। यहाँ चाहिँ पुरा टेन्ट टाँगेर बस्ने ठाउँ। अनि यहाँ तल चाहिँ पदमार्गको कामहरू यसरी भइरहेछ। यहाँ तल हाम्रो भ्यू डेक छ यहाँ।
एकदम अर्ग्यानिक बाँसको यसरी तलबाट हामी यसरी आइरहेको छौँ। यसरी चाहिँ भइरहेछ। र उमेशजी
हुने बेला भयो, एकताल चाहिँ यसलाई गनाइदिउँ भनेर नि, भरे
क्युरिङ गरिराख्नु भएको छ।
ए
रातभरिमा गनाउँछ कि भनेर फेरि नि समस्या त्यो छ।
ल, पोहोर रोपेको बिरुवाहरूको अवस्था यस्तो छ, यति राम्रो बिरुवाहरू भइरहेको छ।
समस्या हो दिनभरिको फेरि होइन, मिहिनेतको श्रमिक अनि त्यो यो आर्थिक सहयोग पनि खेर जान्छन्, त्यही भएर चिटिक्कै पारेर नुहाइदिनु हुँदैछ नगनास भनेर, खुसीको कुरो हो।
हजुर, नगनास भनेर।
यसरी क्युरिङ भइरहेछ अहिले।
र अब हामी अगाडि जानेछौँ।
यहाँ तल छ नि उमेशजी, त्यहाँ अलिकति घुमाइएछ होइन, त्यो सिधा ल्याउँदाखेरि अलिकति बचत हुँदैन थियो।
हजुर, होइन बढी उकालो भयो भने फेरि चढ्नु, यो चढ्नु अलिक गाह्रो हुँदो रहेछ।
ए त्यो पनि हो, गाह्रो हुन्छ अलिक बुढाबुढीहरूलाई।
अनि यो अरूभन्दा नि यसो साइकल हिँड्ने यो मसिनो भाइहरूलाई अलिक ठाडो बढी भयो क्या। अझै त्यसलाई चाहिँ यस्तो घुमाउनु भएको भए झन् मजा आउँथ्यो।
अलिक यस्तो टर्न गरेर है, अलिक त्यहाँ
टर्न गरेर ठाउँ नभएर ठाडै आयो, अलिक गाह्रो चाहिँ गाह्रो छ।
भनेपछि अब यसपालि हामी यो कहाँसम्म पुऱ्याउँछौँ?
यसपालि अब यहाँबाट हामी अस्ति तल गऱ्यो, अब यहाँबाट उता 500 मिटर हो होइन, यहाँ तलबाट भन्नाले अब यो टावरको छेउछाउ कता पुग्छ होला हौ, माथि नै, निकै माथि नै।
टावर
हजुर, निकै माथि नै पुग्छ नि,
भनेपछि यो सबै कम्प्लिट हुन त निकै लाग्ने रहेछ त है।
निकै लाग्छ नि। बोकाइले पो यहाँ ढाड पिल्सिएर मर्ने बेला भयो त,
भनेपछि बालुवालाई चाहिँ गाह्रो, ढुङ्गा त लगभग यतै यतै छ।
अरूभन्दा नि बोकाइले पो त गाह्रो। यता यतै ढुङ्गा चाहिँ लगभग अब यहाँसम्म चाहिँ ढुङ्गा छ, फेरि उयो डाँडादेखि रहेनछ क्या ढुङ्गै, त्यहाँदेखि उता चाहिँ फेरि यहीँबाट ढुङ्गा पनि अब
यो ढुङ्गाहरू सबै लाँदा हुने रहेछ, एउटा श्रमदान लगाएर होइन माथि लान सकिने रहेछ।
सबै अब यहीँबाट फेरि अब सकिन्छ कि भन्ने आशले गरेको के हुने हो।
यो यसपालिको 500, यहाँबाट माथिसम्म 500 मिटर भनेपछि लगभग लगभग यो माथिको देखिएको टावर छेउसम्म हुन सक्छ। यसरी नै बनिरहेको छ। हाम्रो उमेशजीको सेनाहरू पुरै यहाँ,
मजाको किनले
सेनाहरू यहाँ पुरै यहाँनिर युद्ध स्तरमा काम भइरहेछ।
यहाँ चाहिँ एकदम युद्ध हुँदैछ होइन,
यो
विकासको लागि युद्ध हुँदैछ, विकासको लागि त्यसरी नेपाली जनता खटिरहनु भएको छ।
ल
यति यति जल्दो बल्दो हाम्रो सानो भाइ, यहाँ हाम्रो ठुलो दाइ हुनुहुन्छ।
यहाँ माथिसम्म यसरी हुन्छ।
तपाईँ पढ्नु भएन चाहिँ सानो भनेर निकै फुरुक्कै हुनुभएको थियो होला होइन। रमाइलो हुनुहुन्छ उहाँहरू पनि, रमाइलोसँगले काम गर्नुहुन्छ, खुसी लाग्छ उहाँहरूसँग यसरी भेट्नु पाउँदाखेरि। र
यति मजाको ठाउँ छ दर्शकवृन्द, यहाँनिर यस्तो मजाको एउटा टार छ यहाँ।
खटिरहनु भएको छ। र हिजो चाहिँ त्यहाँसम्म खन्नु भएको थियो भने आज चाहिँ पुरा खनिसक्नु भएको रहेछ।
यो चाहिँ उठान क्षेत्रभित्र परेको हो।
अहिले हामी त्यहाँ पनि जानेछौँ। र हिजो चाहिँ त्यहाँ हाम्रो दत्त मामाज्यूले चाहिँ देखाउनु हुँदै थियो कसरी काम गर्ने।
यहाँ पहिला बस्ती थियो, यो बस्ती उठाएर अहिले मोरङका धेरै जिल्ला ठाउँहरूमा स्थानान्तरण गरिएको छ। र यो पथमार्ग यसरी तलबाट यहाँ घुमेको छ। यसरी यो पथमार्ग यसरी आउँछ यहाँ, यहाँसम्म आएर यसको मुनिबाट यसरी यताबाट घुम्दै यो तल्लोपट्टिबाट त्यो भएर यहाँ तलबाट घुमेर घुमेर यसरी आएको छ यहाँ। यस्तो मजाको टार छ यहाँ। यस बिरुवाहरूले यसरी।
रामदाई चाहिँ अब पानी पिउनुहुँदैछ उरी उरी। ओहो हो, चिसो पानी।
होइन, मान्छेले त उडेर पनि पानी खानु सक्दो रहेछ हौ।
धन्यवाद छ उमा अनलाइन च्यानललाई, यसरी यस्तो प्याक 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 भएको बेलामा चिसो एक्सट्रिम ल्याइदिएकोमा।
एक्सट्रिम।
अनि कि सबैले उमा अनलाइन च्यानल सब्सक्राइब गरिदिनु होला अनि हेरि पनि दिनु होला।
हजुर।
साथै रामप्रसाद राई च्यानललाई पनि माया गरिदिनु होला, किनकि उमा अनलाइनले यो स्पोन्सर गर्नुभएको आज, त्यो भएर उहाँले एउटा एक्सट्रिम ल्याइदिनु भएको छ।
ओहो हो।
100वटा एक्सट्रिम आउने चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
आहा, पक्कै पनि, पक्कै पनि एकदम। ओहो, आहा, सो एकदमै मलाई चाहिँ बढी हाँस उठ्छ कि। ओ my God.
माइला डर लाग्यो,
ओहो राम दाई, तपाईँलाई डर लागेको छैन?
डर लाग्यो भने त कामै हुँदैन।
हो, भनेपछि तपाईँ त अब यसरी उरी उरी पानी पनि अघि पिउनु भयो, अहिले स्टिम पनि पिउनु हुँदैछ होइन, कस्तो लागिरहेछ एकदमै भनिदिनुहोस् न।
हजुर, यी यस्तो लागिरहेछ, सबै यस्तो लागिरहेछ।
होइन, यो जस्तै अब यसरी होइन पुरा त्यो हुन्छ नि बिच बाटोमा क्या, यो चाहिँ आकाशबाट झर्दै गरेको, धरतीमा होइन, माथि आकाशमा होइन, बिचमा तपाईँ हुनुहुन्छ अहिले।
अहिले हामी बिचमा छौँ, अब आकाशबाट धरतीमा झर्ने क्रममा छौँ।
अह, क्रममा हुनुहुन्छ है। झर्ने क्रममा कस्तो लागिरहेको छ त तपाईँलाई भनिदिनुहोस्।
रमाइलो लागिरहेछ। यस्तो फोहोर थियो, सफा भयो।
पक्कै पनि।
अब पक्कै पनि दर्शकहरूले त्यो कालो भित्तामा फोहोर भयो भन्नुहुन्न होला। फोहोर त अझै छ, लेउ हाल्नु, लेउ घोट्नु पर्छ, त्यो धेरै सामान।
र त्यसै गरी यो सरसफाइ चाहिँ तपाईँहरूले कहिलेबाट सुरु गर्नुभएको?
यो चाहिँ अघि लगभग 3 बजीदेखि आजै हो।
हजुर। ए, आजैबाट हो? भनेपछि माथि माथि चाहिँ सक्नुभएको छैन, तल तल बाँकी?
यो अप्ठ्यारोहरू सेक्सन चाहिँ हामीले रोपटोक गरेर गर्दैछौँ।
हजुर।
माथि छेउछाउको त हातैले गर्न सकिहालिन्छ।
ए, हातैले है?
मेन भने चाहिँ यो छ नि, यो पल्लो छ। अब यहाँको यो यति अलिकति, अनि यो गर्नु बित्तिकै धेरै सफा हुन्छ।
हो, पक्कै यस्तो हो। र त्यसै गरी अब सरसफाइ त तपाईँहरूले गर्नुहुँदैछ, अब फेरि त्यस्तै होला बर्खामा। यसमा चाहिँ के छ, धेरैको जिज्ञासा थियो कि अब यति राम्रो अगाडि पछाडि यति राम्रो होइन नराम्रो भन्ने कुरा आइरहेको छ, यसमा के छ तपाईँहरूको चाहिँ? अब यो सफा त आजबाट सुरु गर्नुभयो होइन, अब यसलाई रङरोगन पनि गर्ने छ विचार कि के छ तपाईँहरूको प्लानिङ, आउने योजना?
यस्तो छ, यो चाहिँ बिपी पार्क समितिको हो, उहाँको समितिको हो।
हजुर हो।
हामीले त अति नै फोहोर भनेर यसो सफा गरिदिउँ न भन्ने मात्रै हो।
अह
अब त्यो भएको हुनाले उहाँहरूले सायद गर्नुहुन्छ होला, किनभने उहाँको आफ्नो हाम्रो भन्नुहुन्छ नि त, त्यो भएको हुनाले त्यो उहाँहरूले नै गर्ने काम हो।
ए अह अह ए अह ओ पक्कै पक्कै।
हामीले चाहिँ सरसफाइ गर्दैछौँ। अब त्यस्तो
ए ए
कोही आयो भने हामी अब सहकार्य गर्न सक्छौँ मिलेर, होइन।
ए सहकार्य गर्न सक्नुहुनेछ।
अब यसो सहयोग गरिदिनुहोस् होइन भन्नु छ भने आएर हामी पनि सहयोग गरिहाल्छौँ नि।
हजुर। ए, तपाईँहरू पनि सहयोग गर्न तयारी
हामी त हाम्रो ठाउँको लागि होइन गरिहाल्छौँ।
र हो पक्कै। र त्यसै गरी यहाँ अब चाहिँ अब रङरोगन गर्नु पाए यहाँ चाहिँ भने त अब दत्त मामाज्यूले पनि अस्ति एकखेप कुरा राख्नुभएको थियो, यसको लागि त म 2 लाख सहयोग गर्छु भनेर उहाँले व्यक्तिको पनि कुरा पनि गर्नुभएको थियो।
2 लाख रुपियाँ भन्नु होइन।
अह पक्कै पनि। भनेपछि यो ठाउँमा
त्यो कुरा त अरू त यस्तो नि थियो, हामीले दिन्छु भनेर गर्छु भनेर हुँदैन क्या।
दिन्छु भनेर भएन रहेछ यहाँ होइन?
यो अर्कै छ कथा, यसको कथा अर्कै भएको कारणले गर्दाखेरि अर्कै कथाबाट
हजुर। अह भएको हुनाले अह
गर्नुपर्छ। उहाँहरू तातिनु पर्यो सबैभन्दा प्रथम त होइन।
हो भनेपछि उहाँहरू तात्यो भने
अब मेरो घर हो अनि म तातिएन भने त अरूले आएर त कहाँ अनि रङ लगाइदिन्छ नि त होइन। पहिला लु आउनुहोस् है सहयोग गरिदिनु भन्नु पऱ्यो नि।
पक्कै पनि। ल कि त तपाईँले नि गर्नुहोस्, तपाईँलाई जिम्मा दिएँ मैले भन्नुभएपछि तपाईँहरू गर्नु तयारी
तयारी
आफ्नै खर्चमा।
होइन, आफ्नै खर्चमा त होइन, अब सहयोगी दाताहरूको होइन।
सहयोगी दाताहरूले त अब धेरै सहयोगै गर्नुहुन्छ होइन, जे होस् बजेटबाट होइन, आफ्नै दाताहरूको सहयोगबाट होइन।
होइन यस्तो छ, अब पार्टीबाट भएको हुनाले पार्टीले त सहयोग ल्याउन सक्छ नि त बजेटहरू होइन।
हजुर।
बजेटहरू ल्याउनु भयो भने झन् राम्रो होइन, मिलेर गरौँ त्यस्तो भनाइ चाहिँ त्यो हो।
ओहो ओहो पक्कै। हो पक्कै पक्कै एकदम। र आज तपाईँहरू दुईजना मात्रै है यहाँ सरसफाइ गर्ने?
दुईजना।
अलिकति काम पनि अलिक चुनौती चुनौती भएर पनि अरूलाई नलाएको हो?
यो अरूले सबैले अब यसरी गर्न सक्दैनन्, अलिकति स्किल पनि चाहियो होइन।
ओहो हो पक्कै पनि।
त्यो भएको कारणले हामीले नै गर्दैन भने।
फेरि तपाईँ त अब पाइलट पनि पहिला होइन, त्यो भएको हुनाले पनि तपाईँलाई त अलिकति केही जस्तो पनि लाग्दैन है। र यता हाम्रो सर पनि हुनुहुन्छ भाइ है।
सेतु एडभेन्चर राफ्टिङ गाइड
ओहो ओहो
म चाहिँ राफ्टिङ क्यानोनिङपट्टिको।
ए र आज दुईजना तपाईँहरू अघि यस्तै है तपाईँहरू अघि म
सबै यस्तै यस्तै नै गर्ने हो हामी यस्तै त हो नि ब्रो भने जस्तै हामी यस्तै यस्तै गर्ने भएको।
यस्तै यस्तै गर्ने, त्यही भएर यस्तो यस्तैमै तपाईँहरू बढी रुचाउने हो है, रमाइलो हुन्छ काम गर्न।
रमाइलो पनि आउँछ नि, रमाइलो हुन्छ नि त।
भनेपछि तपाईँहरूलाई यस्तो काम गर्नु पाउँदा अझै रमाइलो लाग्छ दाइ।
सबै बबाल रमाइलो आउँछ नि।
ओहो,
अझ यसमा त पानीमा भिजेर अझ राम्रो हुन्छ।
पानीमा भिजेर अझै।
अझ पानीमा भिज्यो भने यो सामान पनि खिँदैन, यो चिसो हुन्छ, गर्मी हुँदैन।
ए हो र, अह भनेपछि है।
राइट राइट छ क्या।
यो चाहिँ अलिक ड्राई भएर अझ पानीमा भिज्यो भने चाहिँ राम्रो हो।
ओहो भनेपछि ल अब हाम्रो रामप्रसाद राईज्यू निस्किनु भयो। अब थाकेर निस्किनु भएको कि अर्को ठाउँतिर?
होइन
ए ए ए र यस्तो माथि चट्टानबाट चाहिँ यसरी झारेर यसरी गर्नुहुँदैछ।
सार्ने
सेफ्टी पुरा यसरी सेफ्टी हामी देख्न सक्छौँ, अगाडि पछाडि लगाइएको छ। अब फेरि अलिकति सेफ्टीलाई धेरै केयर गर्नुपर्ने हुन्छ र हाम्रो रामप्रसाद राईज्यूले पुरै सेफ्टीहरू गरेरै उहाँले चाहिँ गरिरहनु भएको छ। र पनि कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो पनि हुन्छ होला होइन दाइ? हुँदैन है?
हुँदैन गाह्रो,
ओहो हो, त्यो तल झर्दा त मुटु चुइँ चुइँ हुँदैन दाइ?
मुटु चु चु भयो भने त गइगयो नि।
मलाई चाहिँ देख्दा त्यस्तो लाग्यो कि त्यो भएको हुनाले गर्दाखेरि मैले यो कुरो राखेको।
देख्नेलाई त डरै मर्दो हो।
ओ एकदमै म अघि तलबाट हेर्दा कस्तो डराएँ।
यो चाहिँ यो प्रति हाम्रो पूर्ण भरोसा छ क्या, यसलाई हामी विश्वास गर्छौँ क्या,
ए यो ओहो भनेपछि सबैभन्दा ठुलो विश्वास त्यसलाई। ओ my God,
विश्वास गर्छौँ। त्यो भएर
रामप्रसाद राईज्यू आज उडिरहनु भएको छ बिचमा, धरतीमा पनि होइन, आकाशमा पनि होइन, बिचमा, त्यो पनि एक्सट्रिम खाँदै। ओहो हो,
धन्यवाद। पानी चाहिँ अलिकति है, सेतो पानी
पानी कता पो थियो? ए आहा, पानी बिचरा एकदमै काम गर्नु एकदम गाह्रो छ र पानी पिउँदै काम गर्नु पर्ने हुन्छ।
कडा भयो।
र यति धेरै यहाँ मैलै मैला थियो भनेदेखि अहिले चाहिँ चिटिक्कै बनाइसक्नु भएको छ। यति माथि माथि हामी देख्न सक्छौँ
भोलि बिहान भोलिसम्म त हुन्छ टिकटको बिहान बिहान भोलि
भोलिसम्म है। अनि यसको त माथि माथि झनै धेरै मैला रहेछ नि त दाइ, त्यो के अरे चाउचाउको खोलहरू, बोतलहरू होइन, त्यो चाहिँ के गरिन्छ? त्यसले चाहिँ अलिकति अब खानेकुरा माथि लगेर खाएर त्यस्तो भएको होला होइन, त्यसलाई चाहिँ के यसो माथितिर खानेकुरा नलगेर होइन, कि त खाए पनि अब होइन त्यहाँ डस्टबिनहरू राखेको बोराहरू छ होइन, त्यस्तोमा
खाए पनि सफा गर्नु
खाए पनि
राख्दै
सफा गरिदिनु पऱ्यो।
सफा गरिदिए त हुने है। अब सफा गर्दैन।
सब सिसी क्यामेरा राखेर
भनेपछि अब त्यतातिर माथि पनि गइन्छ होला सफा गर्न होइन?
त्यो माथिको लाइन पनि सफा गर्ने हो।
हजुर
मेन यो बिचको हो।
आज अलिक नसकिने भयो,
हजुर।
भोलि
ए भनेपछि
भोलि
बिहान अब
ए हो
बिहान फेरि आएर।
खुकुरी पनि ल्याउनु पर्छ, खुकुरी पनि चाहियो।
काट्नको लागि है।
माथि त खुकुरी चाहिन्छ अलिक माथि त्यो रुख मुनितिर
माथि माथि त होइन एकदमै धेरै उ छ। र अब चाहिँ के छुट्टी हो तपाईँहरूको?
होइन, एकछिन गर्ने
ए एकछिन गर्नुहुँदैछ आज है। हो, हाम्रो रामप्रसाद राईज्यूले चाहिँ आज चाहिँ झाँक्री दह मौनता पार्कतिर चाहिँ पुरै त्यतातिर चाहिँ स्थगित राखेर यो ठाउँलाई चाहिँ प्राथमिकता दिनुभएको रहेछ होइन यसरी। र आज अलिकति एक्स्ट्रा खालको काम होइन, धेरै पछिको तपाईँको यसरी चाहिँ झुन्डी झुन्डी काम गर्नुपर्ने, अलिकति फाल्टै पनि आफूलाई अलिकति गाह्रो भए पनि मजै फिल भएको होला होइन?
होइन, हामी त गाह्रो हुँदैन, हामी त यसमा त इन्जोय गर्छौँ क्या।
ओहो भनेपछि यसरी काम गर्दा चाहिँ
मजा नि आउँछ।
है
एडभेन्चर गर्ने मान्छेलाई गाह्रो भन्ने नै हुँदैन।
है पक्कै पनि
त्यही गाह्रो अप्ठ्यारो हुँदा चाहिँ मजा आउँछ क्या।
हो, पक्कै पक्कै हो
अब यो त गाह्रो हो नि त, अप्ठ्यारो हो नि त होइन। अब यहाँ मलाई मजा लागिरहेको छ है।
है। तर हामीलाई हेर्दा चाहिँ एकदम के एकदमै डरै लाग्दो होइन, त्यो बा चुङ्री पो जाने हो कि तल बा खसी पो जाने हो कि होइन भन्ने लाग्छ नि त। अब हामीलाई त यो कुराको त थाहा छैन नि त खासै धेरै, र त्यो गरेको मान्छेले हेर्छौँ हामी होइन, देख्दाखेरि अलिकति डर डर लाग्ने, तर नि जे होस् तपाईँहरूलाई चाहिँ त्यस्तो नहुँदो रहेछ झनै।
लु धन्यवाद।
ल
एक्सट्रिममा पानी खुवाएकोमा
ओहो धन्यवाद। र त्यसै गरी अब ठिकै छ, म तपाईँसँग जोडिन होइन, जाँदा जाँदै सम्पूर्णले के भन्नु चाहनुहुन्छ त यो बिच बाटोबाट?
उमा आउँदा है। मेरो चाहिँ अफ गरेँ। धरानको पर्यटनले यसले निकै सपोर्ट गर्छ भन्न चाहन्छु। ल ल
हुन्छ हस् दाइ।
धन्यवाद दाजु।
लास्टमा कल आएर तपाईँको चाहिँ काटियो के, लास्टमा चाहिँ उता फर्केर बोल्दाखेरि अनि फेरि दुईवटा मोबाइल यस्तो गरेर घरि यस्तो के गर्नु, मेरो त नि आइ नै रहेछ बिचमा।
ल यसरी
अप्ठ्यारो।
एकदम स्टेप छ यहाँ चाहिँ पुरै।
आइरहेछन्।
जनता जनार्दन दल उकालोमा लड्नु होला है।
हिँड त तिमी छिटो।
हेर्नु छिटो।
त्यो त्यो छ यहाँनिर।
यो रामदाईको काम हेर्नु त, यहाँनिर यहाँ बाटो ल्याएर।
कहिले कहिले यसरी हिँड्दा नि मजा आउँछ। खोइ रात त कता?
रात भाग्यो नि,
राज भाइ
यस्तो बाटोमा लगेपछि हुन्छ त।
ए माथि आउँदो रहेछ भाइ त।
त्यहाँ समाउँदै म त आउँदैछु।
डुप्लिकेट राजकुमार हो।
हौ अब तपाईँ के हो?
कहिले कहिले यसरी हिँड्दा नै मजा आउँछ। यो चाहिँ हाम्रो साँगुरी पथमार्गको एउटा सेक्सन हो।
रामदाईको छेपारी हेर्नु पल्टेको,
यतैबाट आउँछु भन्दा पनि हुन्छ। यो अर्को किसिमको यो एडभेन्चर भन्दा नि हुन्छ होला।
यो बाटो आउँदैनौ है।
यसलाई चाहिँ हामीले चाहिँ पहिल्यै हिलरी स्टेप भनेर नामाकरण गरेका छौँ।
झारहरू पनि मरिसक्यो सबै
ओ हेलो हेलो,
यहाँ
पानी नपरेर।
हिँड्नु हिँड्नु, अड्क्यो, हिँड्नु न हिँड्नु, अड्क्यो,
यहाँ गाइडले बाटो रोकिरहनु भएको छ, के गर्नु?
धकेलिदिनुहोस्।
हो, यो मैले किन रोकेको थाहा छ?
ओ एनटिभी भाउजू हेर्नु त,
यहाँनिर नि एभरेस्ट चढ्दाखेरि नि हिलरी
मेरो धरान अनलाइन मिडिया छ है।
मान्छे झर्ने बेला भइसक्यो।
स्टेपमा यसरी नै मान्छे जाम हुन्छ अरे क्या।
हजुर
यसरी नै जाम गरिदिन्छ अरे अगाडिकोले, अगाडि बढ्नै सक्दैन होइन।
हिँड्नु न।
सास बरु
अनि
उमा अनलाइन
उमा अनलाइन टिभीलाई गाह्रो भयो यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूले हामीलाई चाहिँ एउटा के इक्जाम दिनुभएको अरे कि कतिको सक्छौँ होइन।
लु आउनु छिटो।
फोन आयो, मैले घर पनि पुऱ्याएँ अनि एकछिन यहाँ उसो आएको छु।
कति आर्टिस्टिक छ यो ढुङ्गाहरू त ल। यसले भन्छ प्राकृतिक क्या।
राम दाई
हेर त, प्रकृतिले बनाइदिएको, आर्ट गरिदिएको यस्तो मजाको ढुङ्गा।
अह देखाइन। के देख्नुहुन्छ रामदाई यो ढुङ्गामा?
यो ढुङ्गा म सबै देख्छु म।
साथीहरू होइन,
यस्तो मजाको छ, माथि यस्तो फ्ल्याट छ, यस्तो मजाले यहाँनिर
कुनामा
साथीहरूले म भेट्दै दिन्न।
बस्न सकिन्छ यहाँ माथि।
यो ढुङ्गा किन्नेलाई त
यस्तो मजाको छ यो ढुङ्गा। यसलाई चाहिँ खासमा यो रक गार्डनमा चाहिँ हुनुपर्ने ढुङ्गा हो यो।
कस्तो मजाको ढुङ्गा रहेछ हौ यो, डिजाइन भएको क्या अगाडि।
यस्तो मजाको छ नि यो ढुङ्गा है। माथि फ्ल्याट छ, माथि सुन्दर छ। यसरी
लु मान्छेहरू पानी लिएर ढल्न आँट्यो।
पुरै यसरी रिपोर्टिङ गर्दै आउँदैछन् हाम्रो रिपोर्टरहरू।
साँगुरी पदमार्ग त्यहाँ छ तलबाट साथीहरू।
गलेर
हाम्रो त्यहाँनिर सबै बटबिरुवाहरू रोपेको छ त्यहाँनिर।
यहाँ त फल्नु पनि सुरु भएछ।
आश्रम छ, एउटा पाटो तल पनि।
सास फेर्नु एकछिन।
यहाँ रामदाई फेरि अघि माथि चढेर कन्टेन्ट बनाउँदै हुनुहुन्छ।
तल गुलमोहर त्यो मजाले फुलिरहेछ। यो चाहिँ फुस्रे आर्मी क्याम्पमा हो।
ओ जिन्दगी यस्तो छ हेर्नुहोस् त, गलेर ट्याक्कै
हामी थाकेकै हो, हामी थाकेकै हो।
कत्रो थाक्यो नि हौ।
तपाईँ रेस्ट गर्नु होइन।
सम्पूर्णमा भेरी गुड मर्निङ भन्न चाहन्छु। आज दोस्रो दिनको अब सरसफाइ कार्यक्रम, यो रिटिङ होल भन्छ यसलाई। यो 1962 एराउन्ड यो निर्मित यो संरचना, यो भीमनगर पुल बनाउँदाखेरिको संरचना यो। यहाँबाट चाहिँ गिटी ढुङ्गा चाहिँ रेलवे भन्ने ठाउँसम्म लगेर त्यहाँबाट चाहिँ फेरि रेलबाट चाहिँ भीमनगर पुऱ्याइन्थ्यो अरे। भत्किएको रेलहरू लिकहरू त हामीले पनि देखेको, तर त्यो संरचना अहिले निकै जीर्ण भइरहेको जस्तो देखिन्छ, निकै क्र्याकहरू आइरहेछ। त्यो भएको कारणले यो सरसफाइ गरिदिउँ भनेर मैले सेतु भाइ र मैले सेतु एडभेन्चर अहिले माथिल्लो स्टेपमा छ, म अहिले तल्लो स्टेपमा छु। यो मिडको स्टेजमा आज कम्प्लिट गर्दैछौँ। हिजो निकै गरियो, अझै थुप्रै छ यहाँ सरसफाइ गर्नलाई। अब यसलाई हामी झाडु पनि लगाउने योजना गरिरहेको छौँ। अहिले सायद अरू साथी पनि कोही आउनुहुन्छ कि आउनु भने उहाँहरूसँग नि जोइन गर्नेछौँ। ल, काम सुरु गरेँ है।
निशाने
सुनसरी अनलाइन मिडियाका मिडियाकर्मीहरू यसरी जङ्गल जङ्गलमा
भिडियो खिच्नको लागि।
मृग खोज्दै हिँडिरहेछन्।
हुँदैछ हौ यस्तो बाटोमा।
यसरी
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ रामप्रसाद राई च्यानलमा।
खोइ आवर धरान,
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
कोही
देश परदेशबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
खोइ आवर धरान, आवर धरान खोइ।
अहिले चाहिँ हामी चाहिँ नयाँ रुटबाट जाँदैछौँ।
यो निशाने खोला हो, यो निशाने खोलामा छौँ हामीहरू।
यात्रा यसरी हुँदैछ यो खोलै खोला।
यति बेला भने सबै आफ्नो आफ्नो मोबाइल क्यामेरा लिएर सबैजना आउँदै हुनुहुन्छ। यो सर्टकट नाक ठोकिने बाटो रहेछ, यो माथि यो बाटो जानुपर्ने।
यो चाहिँ हिलरी स्टेप है, यो चाहिँ हाम्रो चाहिँ धरानको।
न यो नाक ठोकिने उकालो रहेछ, यो माथिबाट जानुपर्ने।
यो माथिल्लो सेक्सन चाहिँ सक्यो है। अब यो माथिल्लो सेक्सन सकेर अब माथिल्लो बिच सेक्सन सक्यो, माथिल्लो टप अलिकति बाँकी छ, त्यो माथिबाट गर्ने भनेर अब यो तल हामी लास्ट ग्राउन्ड जिरोमा हामी जाँदैछौँ। र यसरी सेतुले परबाट सक्दै आउँदैछ, म तल झर्दैछु। अब हामी तल्लो सेक्सनमा जाँदैछौँ। र आजको यो बिपीको भित्ता चाहिँ सरसफाइ गर्नको लागि यसरी हामीले काम गरिरहेछौँ। यो पछाडि चिने डाँडा जाने बाटो सेतु पल्लो छेउमा गरिरहेछ, म यताबाट गरिरहेको छु। यो धेरैजनाको एउटा सल्लाह सुझाव, सकारात्मक एउटा सुझावहरूलाई हामीले मध्यनजर गरेर यो सरसफाइ गर्दैछौँ। यो हुन त सीमित एउटा पर्टिकुलर संस्थाकै हो यो, होइन, यो धरान उपमहानगरपालिकाको होइन। जसरी हामीले रोज गार्डन, SNS Chautara, SDS rock garden गरेर हाल्यौँ। यहाँ अलिकति हाल्दौ त यहाँ मलाई रेडबुल। त्यसरी नै यो चाहिँ होइन, यो अझै पनि एउटा पार्टीकै अन्डरमा छ। र पनि हामीले यसलाई चाहिँ हाम्रो दायित्व हो लु बाबा भनेर रेडबुल खाँदैछ। त्यहाँदेखि थाक्यो, गर्मी छ, गर्मीको कारणले गर्दाखेरि के भन्छ तल रोज गार्डनमा एकदम व्यापक भिड छ। बेलुकाको समय धेरै टाढा टाढाबाट आउनुभएको छ। त्यसैले गर्दा पनि यो यति फोहोर देखिँदाखेरि हामीलाई निकै सकस भइरहेको थियो। झारहरू पलाएर आउँदाखेरि यस्तो राम्रो ठाउँमा why not भनेर हामीले चाहिँ यो गरेका छौँ। र यो हामीले जानकारी गराइसकेका छौँ सम्बन्धित निकाय भनौँ न संस्थालाई, बिपी पार्क समितिका सदस्यलाई हामीले लिखित त होइन मौखिक रूपमा हामीले त्यहाँ सफा गर्छौँ है भनेर जानकारी गराएर नै यो गर्दैछौँ। भोलि पर्सि अन्यथा त्यो म्यासेज नजाओस्, यो समितिले गरेन भनेर हामीले त्यो कुनै दुःख मन छैन। यो सार्वजनिक सम्पत्ति नै हो एक हिसाबले, एउटा संस्थाको नाममा, बिपीको नाममा एउटा भए पनि, तर हामीले यो हाम्रो पनि दायित्व हो, हाम्रो ठाउँ हो भनेर अब टाढा टाढा आउने पर्यटकहरूलाई यहाँको यो कथाको बारेमा त्यति थाहा हुँदैन। त्यो भएर त्यहाँ तल चाहिँ त्यति राम्रो बनाएको छ, त्यो चाहिँ किन नबनाएको भनेर धेरैजनाले म्यासेजमा हुनु पनि तल फोटो खिच्दा यो ठ्याक्कै यो आउने हुनाले त्यो कमेन्टहरू गर्नुभएको थियो। उहाँहरूलाई यहाँको वस्तुस्थितिको बारे जानकारी थाहा नभएर हो हुन चाहिँ, त्यो भएर हामीले यसलाई चाहिँ यसरी सरसफाइ गर्दैछौँ। र सबैजनाले जो कोही पनि आएर हामीसँग जोइन हुन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुनेछ। र अहिले मैले धेरैजना भयो, अहिले म संसराको अहिले मैले टी सर्ट लगाइरहेको छु। यो फिल्म अहिले नेपालको देशव्यापी हरेक हलमा यो लागिरहेछ। उत्कृष्ट कथावस्तु, छायाङ्कन, सबै कुरो कलाकारहरूको त्यत्तिकै दमदार प्रस्तुति, सबैको हरेक कलाकारको है फेरि भएको कारणले गर्दा यो पनि हेरिदिन आग्रह गर्दछु। र अब अलिकति रेडबुल खाएर फेरि अर्को ग्राउन्ड जिरोमा हामी जाने, म जाँदैछु। सेतु भाइ चाहिँ माथि बसिरहेको छ। सेतु भाइ चाहिँ माथि छ, ऊ चाहिँ माथिल्लो सेक्सन सकेर फेरि आउँदैछ। म चाहिँ ग्राउन्ड जिरोमा जाँदैछु। र यस्तो नेपालको हरेक पर्यटकीय क्षेत्रमा सबैको एउटा दायित्व हुनुपर्दछ। सबैको दायित्व सम्झेर काम गरौँ, सफा गरौँ। अहिले यो माथिको क्षेत्रमा यति व्यापक फोहोर छ होइन, अब हामीले कति ठाउँ भ्याउने हो हुनु चाहिँ। अब यहाँ तल पनि सरसफाइ गरिरहेको छौँ, पानी लगाइरहेको छौँ।
यो माथि आएर खाएर फोहोर नगरिदिनु होला सम्पूर्ण यहाँ आउनुहुने पर्यटकहरूलाई हार्दिक अनुरोध छ। सफा ठाउँ छ, यस्तो राम्रो छ, सफा गरौँ। जहाँ गए पनि आफूले गरेको फोहोरहरू आफैले सफा गरौँ भन्न चाहन्छु। राम्रा ठाउँहरू चाहिँ हामीले अगाडि जानेहरूले फोहोर गरिदियौँ भने पछाडि जानेहरूलाई त दुर्गन्धित हुन्छ। त्यसैले तपाईँको डिलमुनि घर छ, डिलमाथि हुनेहरूले तपाईँको आँगनमा हगिदियो भने कस्तो हुन्छ होइन? त्यही त हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो कुरालाई मनन गरौँ। हरेक ठाउँमा जाँदाखेरि मनोरञ्जन गरौँ, बसौँ, खाउँ, तर एटलिस्ट हिँड्ने बेलामा सरसफाइ गरौँ भन्न चाहन्छु। अब यो बोतललाई म मजाले म फाल्दिनँ, यसलाई म स्क्विज गरेर म यसलाई यस्तो बोतलहरू प्रायः टाढो ठाउँमा जाँदाखेरि चाहिँ के गर्नु भने ठुलो हुन्छ, ब्याग ठुलो लाग्छ कि, त्यो भएको कारणले गर्दाखेरि यो अट्दैन धेरै होइन, थोरैमै भरिहाल्छ। सो यसलाई चाहिँ स्क्विज गर्नुहोस् यसरी होइन, यसलाई यसरी कम्प्याक्ट बनाउनुहोस्। मैले धेरै पनि पहिला यो गरेको थिएँ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। यसलाई अब यो लिड चाहिँ चाहिन्छ, फेरि लिड लगाएर टाइट गरे पछाडि यो अब एउटा सानो पोका भयो क्या, यो सानो यो। अब यो चाहिँ म यहाँनिर मेरो यो पकेट छ, म तपाईँलाई देखाउँछु। यो सानो पकेटमा यहाँ लाउन सकिन्छ क्या यी होइन, यसरी आफूले खाएको चाहिँ यी अघि मैले रेडबुल खाएको थिएँ, अघि खाएको रेडबुलको यी होइन, रेडबुल यहाँ हालेको छु मैले। यो म भरे डस्टबिनमा लगेर यसलाई राख्नेछु। यो मैले खाएको हो, मैले खाएको हुनाले मैले खाएको मैले गरेको फोहोरहरू अरूलाई डिस्टर्ब हुनु भएन। यी यहाँ लगाउने, यो कहीँ पनि बोक्नु सकिन्छ, सानो गोजी पनि गर्नु सक्छ झोलामा होइन। यी यसो गऱ्यो भने अरूलाई फोहोर भएन, अरूलाई फोहोर नहुनु बित्तिकै त्यो ठाउँमा सबै आएर बस्ने वातावरण बन्छ। सधैँ यसो गरौँ। यसो गरेको खण्डमा पक्कै पनि देश सफा हुनेछ। पहिला त आफ्नो ठाउँ सफा हुन्छ, आफ्नो ठाउँ सफा हुनु भनेको देश सफा गर्नु हो। देशैभरि यो अभियान चलाउन म हार्दिक अनुरोध गर्दछु। र अहिले ठ्याक्कै म बिपीकै मूर्तिको पछाडिपट्टि अब जाँदैछु। यसरी यो ठाउँमा अब यहाँ मुनि भएको फोहोरहरूलाई यसरी फोहोरहरू छ यहाँ, फोहोरलाई पर्छ, यसलाई म सफा गर्दैछु।
खै म खिच्नु भिडियो खिच्नु।
हुन्छ, सम्पूर्ण दर्शक महानुभावहरूमा आजको हाम्रो बिपी पार्कको सरसफाइ कार्यक्रम यहीँ अन्त्य भएको छ। सकिएन पुरै, माथि देख्न सकिन्छ। टपमा अलिकति टपमा र साइडमा बाँकी रह्यो। अब भोलि त्यसलाई गर्नेछौँ। र अहिले सेतुले सबै इक्विपमेन्टहरू झिक्दैछन्। यसरी हामी चाहिँ अहिले यो झाँक्री दहमा आएर यहाँ सरसफाइ गर्दैछौँ, हात खुट्टा धुने कामहरू गरिरहेछौँ। र आजको हाम्रो सरसफाइ श्रमदान यहीँ सकिन्छ। र भोलि फेरि एक टाइम आएर बिहान सायद गर्छौँ होला। र कहाँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट, लाइक एन्ड सेयर र सब्सक्राइब पनि गरिदिनु होला, ताकि अघिल्लो आउने भिडियोहरू फेरि आउने अपडेटहरू तपाईँलाई म दिने कोसिस गर्दछु। र सब्सक्राइब गरिदिनु भने, अझ सेयर गरिदिनु भने अझ मलाई ऊर्जा मिल्नेछ। अझ त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो अपडेट यही अन्त गर्दछु। धन्यवाद।
हुँदैछ भन्ने विषयमै हामी रिपोर्टिङको लागि जाँदैछौँ र को को जाँदैछौँ भन्दा त हेर्नुहोस् त को को आउँदैछ पछाडि। ओहो, हाम्रो एकदमै जल्दो बल्दो अहिलेको हाम्रो रामप्रसाद राईजी हुनुहुन्छ र त्यसै गरी ओहो पछाडि हिरो हाम्रो मोडल राज लिम्बू।
मैले भिडियो चाहिँ बनाऊ, आफूलाई नजाऊ है तल।
आहा, र त्यसै गरी अगाडि को को हुनुहुन्छ? अगाडि त फेरि अब देखाउनै गाह्रो छ, यो अलिक अप्ठ्यारो बाटो छ कि यहाँ लड्यो भने फेरि तल पुगिन्छ नि त, भरे फेरि भिडियो गर्दा गर्दा
होइन र? अनि त्यो युवाहरूलाई यहीँ श्रम गर्ने वातावरण बन्यो भने त यहीँ उत्पादन गर्छ नि त। भनेपछि त उसले उत्पादन गरेको हामी बाहिर निर्यात गरेर हामी विदेशी पैसा ल्याउन सक्छौँ नि। तर अहिले हामीले सरकारले भनौँ न, राज्यले चाहिँ मानव बेचबिखन गरिरहेछ क्या। खासमा यो चाहिँ अपराध हो एक किसिमको, होइन? आफ्नो देशको युवाहरूलाई चाहिँ खाडीको त्यस्तो 50-55 डिग्रीको घाममा लगेर तताएर, होइन, अब जिउँदो गएको मान्छे आउँदा बक्समा आउनु परिरहेछ। अनि त्योभन्दा अपराध हो नि, राज्यबाट गरिएको अपराध हो क्या, त्यो काइन्ड अफ अपराधै हो त्यो पनि। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ श्रम गर्ने वातावरण नभएको कारणले हो हुन चाहिँ, होइन। अब हाम्रो दिदीबहिनीहरूले चाहिँ घरको काम सबै सकेर, चुल्हा चौका सकेर बाँकी रहेको केही समय यहाँ श्रमदान गरिराख्नु भएको छ। सबै युवाहरूले दिनैपछि आएर श्रमदान गर्न सक्ने पनि छैन, किनकि विविध समस्याहरू छन्, होइन। त्यो भएको कारणले तर दिदीबहिनीहरूको चाहिँ ड्युटी नै घरकै काम गर्ने, होइन, अनि बिहान बेलुका चुल्हा चौका र बाँकी समय चाहिँ यहाँ दिनुभएको नि त। त्यो कारणले अहिले दिदीबहिनीहरूलाई संसारभरिबाट रुचाइदिनु भएको छ, होइन, मन पराइदिनु भएको छ। अनि उहाँले गरेको श्रमले गर्दाखेरि केही पूर्वाधारहरू बनिरहेछ, राज्यलाई पैसा आउनु थालिसक्यो, होइन। 5 लाख झन्डै 6 लाख रुपियाँ पुग्नु आँटिसक्यो त 2 महिना प्लसमा, होइन। भनेपछि त
खुसी लाग्छ।
श्रम दिएर, होइन, भत्ता पनि थापेर लिएर दिएर खुवाएर पनि उल्टै अझै त्यहाँबाट त्यो के भन्छ ऊ पलाउनु थालिसक्यो बच्चा,
बच्चा पलाउँदा
बच्चा पलाएर 6 लाख रुपियाँ त बच्चा पलाइसक्यो, हेर्नुहोस् त ल। अनि 2 वर्ष 3 वर्षमा, होइन, 5 वर्षमा त कति हुँदो रहेछ त। हो, त्यो भएको कारणले यो मोडलबाट हामीले देश विकास गरौँ, होइन। ठुल्ठुलो टनेल हाइड्रो पावरको लागि ऋण ल्याउँ, होइन। अझ त पनि यहीँ जनताहरू हामी बिजुली निकाल्ने पैसा हामी दिन्छौँ भन्छ, दिँदैन फेरि, होइन। विविध अब त्यो होला है। र पनि यस्ता साना साना कुरो चाहिँ हामीले आफैले गऱ्यौँ भने हामी ऋणमा परिँदैन। ऋणमा नपर्नु बित्तिकै हाम्रो चाहिँ शिर उच्च हुन्छ क्या। ऋण खाएपछि त बाटोमै कराउँछ नि त, ए साइला कहिले तिर्छस् हौ मेरो भन्छ, अनि कुन मुडमा हिँडिरहेको हुन्छ, होइन, कस्तो नराम्रो हुन्छ नि, नरमाइलो हुन्छ। एका बिहानै झन् कस्तो हुन्छ होला है। अनि ऋण खानु त गाह्रो नराम्रो हो क्या खासमा है, होइन, हो चिन्ह हो नि त। तर हाम्रो नेताहरू चाहिँ गर्व गर्छन् है, ठुल्ठुलो अमेरिकाबाट यति अर्ब ऋण ल्याउँ भनेर गर्व पो गर्छन् उल्टो फेरि। अनि त्यसमा गर्व नगरौँ, होइन। त्यसले गर्दाखेरि कुन दिन साहुले त तिरेर त घर त लगिदिन्छ फेरि, होइन। त्यो भएको हुनाले श्रम गरौँ भनेर मेयर हर्क साम्पाङले जुन भन्नुभएको छ त्यो साँच्चै नै सही हो। अब यो 5000 र 1000 र 6000 हाम्रो अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरिदिएँ। ल, 6वटा हात्ती यहाँनिर अहिले हामीसँग छ।
धन्यवाद सर। धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद।
बिचरा कसरी कमाएर हामीलाई दिएको ठै पऱ्यो। कति खुसी लाग्छ यति पैसा पाउँदा पनि कति खुसी लाग्छ हामीलाई।
धेरै माया गर्नु।
धन्यवाद। हामीले अरू त के दिनु सक्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद दिनुपर्छ।
चिताएको पुगोस् सुनिमा पारुहाङले उहाँलाई धेरै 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 आशीर्वाद दिउन् र हामी दिदीबहिनीको टिमबाट सब आशीर्वाद उहाँको शिरमा लागोस्। यति यहाँ दिनुभएकोमा हामीलाई धेरै खुसी छ। हामीलाई जोस जाँगर बढ्छ, कति काम गर्ने जोस जाँगर आउँछ।
त्यतिले गर्दाखेरि हेर्नु न पैसा कति हो, लक्ष्मी यतिकै थाप्नु होइन, कति खुसी लाग्छ, होइन, कति खुसी लाग्छ लक्ष्मी। अन्त हामीले केही गरेको थियौँ र हामीलाई यसो गर्नुहुन्छ उहाँले, खुसी लाग्छ। हामीले पनि केही गरेको रहेछ यो ठाउँलाई र हामीलाई यसरी पैसा दिनुहुन्छ, नभए किन दिन्थ्यो पैसा, खुसी लाग्छ उहाँहरूलाई। लो यो पैसा यहाँ नदिउँ भन्दा पनि अब कोष अध्यक्ष
पास।
नचलाइराख्नु यो। धेरै धेरै धन्यवाद
ल
सम्पूर्णमा नमस्कार छ एसडिबी समूहबाट।
लेखिराख्नु नि।
हाम्रो श्रम संस्कृति पार्कभित्र बनिने थुप्रै संरचनाहरूमा अहिले थुप्रै दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। घुम्न आउनुहुने पर्यटकबाट पनि हामीलाई सहयोगहरू आउने क्रम जारी छ। यसै गरी 58 नम्बरमा हुनुहुन्छ एलेभिया, विदेशी नागरिक, नेदरल्यान्ड हुँदछ होइन। सहयोग रकम रु 1000 दिदीबहिनीहरूलाई, उहाँलाई ताली गरिदिउँ।
धन्यवाद सहयोगी दाताज्यूलाई।
ताली बजाएको त बुझ्नुहुन्छ होला उहाँले, अब अरू नबुझे नि। अनि अर्को 59 नम्बरमा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग,
म चाहिँ होइन है, फेरि भ्रममा नपर्नु होला।
हाल युके, सहयोग रकम रु 5000 आज ताली उहाँलाई पनि।
धन्यवाद धन्यवाद। हिजो ग्रिन टीमा चाहिँ देखाएको थिएँ उहाँलाई, सुम्निमा पारुहाङको लागि आउनु भएको थियो।
उहाँहरू चाहिँ खास युकेमा बस्नुहुँदो रहेछ होइन, घुम्न आउनु भएको सब परिवार श्रम संस्कृति पार्क, विशेष बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क भन्दा नि हर्क साम्पाङको पार्क भन्नुहुँदो रहेछ। अनि हर्क साम्पाङको पार्क हेर्नु जाने भनेर गाडी नै रिजर्भ गरेर आउनु भएको। उहाँले सुम्निमा पारुहाङलाई पनि आर्थिक सहयोग गर्नुभयो। अनि यहाँ पार्क घुम्न आउँदाखेरि ठ्याक्क मसँग भेट भयो र दिदी बहिनीहरूलाई भेट्ने ठुलो इच्छा थियो रहेछ उहाँहरूको। ठ्याक्क छुट्टी परेको कारणले गर्दाखेरि हिजो भेट भएन। अनि भेट नभए पनि दिदीबहिनीहरूलाई खाजा खानको लागि भनेर उहाँहरूले सहयोग गरिदिनु भएको छ। यसरी संसारभरिबाट हामीलाई माया गरिराख्नुपर्छ अहिले धरानलाई। धरान चाहिँ संसारभरि अहिले नेपाली भाषीमा हामी परिचित छौँ, हामीले चिनाइराखेका छौँ। के कारणले भन्दा त श्रमकै माध्यमबाट हो होइन। हर्क साम्पाङ अभियानबाट, हर्क साम्पाङ अभियानमा जति पनि जोडिनु भएको छ होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनकि तपाईँहरूकै श्रमको कारणले गर्दा हामी संसारभर नेपाली भाषी माझ होइन चिनिएका छौँ भनौँ न। अहिले दिदीबहिनीहरूलाई विशेष गरी अहिले यो पछिल्लो क्रममा चाहिँ दिदीबहिनी ग्रुपहरूलाई एकदम रुचाइएको छ। धेरैजना आउनुहुन्छ होइन दिदीबहिनीहरूले।
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद।
किनभने धेरैले कुरा आउँछ, हरेक कुरो घरको काम सकेर पनि होइन यहाँ आएर 2 घन्टा 3 घन्टा जति 4 घन्टा जति नै भए पनि त्यो देशको लागि दिनुभएको योगदान हो होइन।
धेरै धेरै धन्यवाद। अब मारे बस मजाले
त्यसको कदर चाहिँ अहिले संसारभरिबाट हामीलाई दिदीबहिनीलाई गरिराख्नु भएको छ। अब यी आर्थिक सहयोग गरेर खाजा खानु चिया खानु भन्ने होइन, र उहाँको अभियानलाई सहयोग गरिराख्नु भएको छ। अब कुनै न कुनै दिन राज्यले पनि गर्छ भन्ने आशा चाहिँ छ मलाई चाहिँ होइन। यदि गरिएन भने चाहिँ त्यो राज्यले होइन श्रम अभियानलाई चाहिँ अपहेलना गरेको ठहरिनेछ होइन। किनभने देश चाहिँ श्रम बिना श्रम चाहिँ हर्क साम्पाङले भनिराख्नु भएको छ, देश चाहिँ मैले लिएको नीतिमा गएन भने देश ठुलो सङ्कटमा पर्छ भनेर भन्नु चाहिँ सही पनि हो। हामी अहिले मागेरै देश बनाउन खोजिरहेछौँ। जन्मिँदै 80,000 होइन त, अहिले जन्मिँदै 80,000को भागमा परिरहेछ।
ऋण, विदेशी
ऋण हामीलाई
भनेपछि त्यो बच्चाले खाएको हो त, त्यो हामीले खाएको हो त?
वैदेशिक ऋण।
हामीले त उल्टो ट्याक्स तिरिरहेछौँ। मोबाइल किन्नु ट्याक्स होइन, स्कुटी किन्नु ट्याक्स है, टिभी किन्नु ट्याक्स, जे किन्दा पनि ट्याक्स छ नि। वाइवाई किन्दा पनि त ट्याक्स हो होइन, चामल किन्दा पनि त ट्याक्स छ। भने चाहिँ हामीले त तिरेको तिरेकै छौँ, उताबाट अझ ल्याएर तिरेको त हामीले तिरेको त खायो खायो होइन, विदेशबाट ल्याएको पनि गएर कप्लाका खाएर हाम्रो अहिले प्रत्येकको टाउकोमा भनौँ न जन्मिनु बित्तिकै 80,000 पर्दैछ।
घर बनाएको
फेरि फटारो ताली पिट्छन्, हाम्रो सरकारले यो गरो त्यो गरो भनेर होइन। देश कस्तो अवस्था छ भनेर हेर्नलाई चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानु अरे अहिले। त्यहाँ हरेक देशका होनहार युवाहरू चाहिँ पासपोर्ट हातमा बोकेर होइन लाइन लागेर विदेश हिँडिरहेछन्। विदेशमा के गर्नु
चाहिँ हाम्रो एसडिपीको तर्फबाट चाहिँ हृदयबाट नै एकदम धन्यवाद छ है। यसरी सधैँ नै अझै सहयोग पनि गरिदिनु होला, जति पनि
आइरह।
आइरहेको छ, हामी काम गरिरहेको छौँ।
5000भन्दा माथि अब शिलालेखमा पनि लेखिन्छ है। त्यही भएर सबैमा धन्यवाद।
ल, दोस्रो दिनको सरसफाइ सकिएर अहिले हामी लास्ट ग्राउन्ड जिरोमा आएको छौँ र यो लेउहरू चाहिँ निकाल्न अलिक बाँकी, निकै मिहिनेत लाग्ने रहेछ। अहिले हामीले यो फोहोर यो उम्रेको झारहरूलाई यसरी सफा गरेर अहिले हामी कादो अब हामी यसरी निस्किनेछौँ है। सक्यो आजको मेलो। औजारहरू लिएर हामी जाँदैछौँ। बिहान हामी 8 बजे आएर काम सुरु गऱ्यौँ। खाएको रहेछ त्यहाँनिर, टोक्छ फेरि। हामी चाहिँ अब लाग्यो। अहिले यत्तिको सफा भएको छ। अस्तिको र आजकोमा निकै फरक छ, फरक पाउनु हुँदैछ। यसरी निकै मजाले सफा गरेको छ यो रिटेनिङ होललाई। अब हामी तलतिर जाँदैछौँ। आजको कामलाई यहीँ थाँती राखेर अहिले त्यो झारहरू देख्न सक्नुहुन्न, सबै हामीले सफा गर्दैछौँ। अब त्यहाँ अलिअलि सरसफाइ गर्नु चाहिँ बाँकी छ। अब त्यो सरसफाइलाई यो झ्यासहरू सुकेको पात पतिङहरू निकाल्नु बाँकी छ। अब हाम्रो काम चाहिँ सकियो। एसडिबी रोज गार्डनमा अहिले फाउन्टेन चलिरहेछ। ल फेरि म र सेतो भाइहरूले लाग्दैछौँ तलतिर खाना खानालाई। त्यो ढक्कमक्क रोजहरू फुलिरहेछ। झन्डाहरू बिहानै धेरै आइरहनु भएको छ आन्तरिक पर्यटकहरू। तलतिर लाग्दैछौँ। यसरी चौतारा, यहाँनिर यसरी चौतारामा एसडिबी रोज गार्डनमा धेरैजना आइराख्नु भएको छ। हजुर, को किन अब अलिकति हिजो ढलाई गरेको पिल्लरमा पानी हाल्नु छ। अहिले साह्रै तिर्खा लाग्यो, पानी खाएर खाजा खाएर अब त्यता लाग्नेछ। हाम्रो अहिले झाडी फाँड्ने हतियार चाहिँ यही हो है। यो यस्तै बनाएको मैले इम्प्रोभाइज गरेर र यसरी हामीले रोपहरू अहिले फिक्स गर्दैछौँ यहाँ। त्यसलाई ऊ प्रोसेकमा ल्याएको छौँ नि होइन?
यसलाई लोनी त्यो ऊ रिङ चाहिँ हाल्नु पर्थ्यो कि,
हो,
रिङ हालेर डोरीले के अनि लामो पारेर अनि त्यहाँ छोडिदिँदा नि हुन्थ्यो कि।
अँ ओहो, अँ प्रोसेकमा बाँधौँला नि त अहिले। सेतो भाइले फिक्स गर्छ। दुई साइडमा हामीले गर्दैछौँ यहाँनिर। यहाँ यसरी यो सरसफाइको लागि तयारी भइरहेको छ। यो यस्तो छ ठाउँ यहाँ।
पुरै फोहोर छ यहाँ तल्लो सेक्सन। अहिले एसडिपी रोज गार्डनमा आजको व्यापक भिड, सोमबारको दिन गर्मी छ, त्यो भएको कारणले धेरैजनाले एसडिपी रोज गार्डनभित्र पुरा टिकटक बनाउने, फोटो खिच्नेको भिड छ। यो भिड बेलुकैसम्म रहनेछ। यसरी श्रम संस्कृति पार्कभित्रको यो पारी एसडिएस रक गार्डनको धरान ब्लक छ। यसरी एसडिएस रक गार्डन पनि असार 4 गते जस असारमा हस्तान्तरण गर्ने घोषणा भइसकेको छ। यसरी अहिले यो ठाउँमा चाहिँ हामीले यसरी काम गरिरहेछौँ। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी मौनता क्षेत्रको काम गर्दैछौँ र यसरी दिदीबहिनीहरूले काम सकेर यसरी खाजा खाइरहनु भएको छ। यो डोकोबाट, यही डोकोबाट, यो डोकोबाट यसरी ढुङ्गाहरू, यो ढुङ्गाहरू यसरी ल्याइएको हो। र केही दिदीबहिनी चाहिँ फर्किनु भएको छ, किनभने घरको काम पनि गर्नुपर्ने छ। यो बालुवा यो सबै आज तलबाट यसरी बोकेर ल्याउनु भएको छ यहाँ। र यसरी यहाँ कामहरू भइरहेको छ। अहिले यो माथिल्लो सेक्सनमा यहाँ धुपी लाउने एरियाहरू हामीले बनाइरहेका छौँ। अब यहाँ खाल्टोहरू खन्दैछौँ। केही समय पछाडि यहाँ यो पुरेर हामी युद्धको लागि गर्दैछौँ। हरियाली छाइसकेको छ, सुक्खा छ, घाम लागिरहेछ, पानी परेको छैन। र यहाँ अहिले यो माथिल्लो यतातिर अहिले वन कुखुराहरू मजाले भेटिन्छ। यहाँ माथि वन कुखुरा चल्लाहरू वन कुखुरा नै कराइराखेको छ यहाँ माथि। ल आज बिपी पार्कलाई साह्रै धेरैजनाले
दाइको पनि आफ्नै च्यानल छ, दाइको आफ्नो च्यानलको लागि भिडियो देखाउनुहुन्छ। तर हामीलाई पनि कति सम्झायो दाइको च्यानलले।
चाहिँ यहाँ यो भित्तामा भएन भएन भनेर गाली पनि निकै गर्नुभयो। अनि धेरैजनाको एउटा सुझावलाई हामीले चाहिँ मध्यनजर गरेर होइन यो गर्नु त गर्ने नै भन्ने थियो, तर अब अलिक भ्याउने व्यस्तताको कारणले गर्दा टिम अर्कै हो फेरि।
सुझाव पनि हो होइन। हजुर, फेरि टिम पनि अर्कै थियो नि त यो हेर्ने।
अनि त्यो भएर अब सेतु पनि अब लगभग लद्दाख जाँदैछ मनालीतिर, त्यो भएर अब चाँडै गरिदिउँ भनेर आज यसलाई सदुपयोग गर्दैछ हामीले।
ए हजुर,
ल अब हामी तलतिर यहाँबाट लाग्दैछ, यही सेक्सनबाट
दाइ हामी तल हुन्छ ल।
यसरी तयारी गर्दै हामी ट्राई गर्दैछौँ। ल धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, अहिले हामीले चाहिँ यहाँ यो ठाउँमा यो झारहरू निकाल्न खोजिरहेछौँ। यो साह्रो फोहोर भयो, धेरैजनाले कम्प्लेन गर्नुभयो यहाँ एकदम फोहोर भनेर। त्यसलाई यसलाई सफा गर्नको लागि अहिले हामीले रोपहरू फिक्स गर्दैछौँ। माथि हाम्रो सेतु भाइले माथि रोपहरू फिक्स गरिरहेछ। अब म माथि लाग्दैछु।